जय मसीह तपाईँहरू सबैजनालाई। यस समय हामी परमेश्वरको जीवित वचन उपदेशकको पुस्तक 11 अध्याय हामी हेर्न लागेका छौँ। 11 अध्यायको 1 देखि लिएर 6 सम्म हामी हेर्नेछौँ। मानव जीवनको ज्ञान सीमित हुन्छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। 11 अध्यायको 7 देखि 10 पदमा जवान मानिसहरूले आफ्नो जीवनमा रमाइलो गर्नुपर्छ अनि आनन्दित भएर रहनुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। उपदेशकको पुस्तक कसले लेखिएको हो भनेर बाइबलको विद्वानले अनि बाइबलीय विज्ञहरूले यसले लेखेको भनेर प्रष्ट रूपमा भनेको हामी पाउँदैनौँ। अनि यहाँनिर प्रचारक, शिक्षक भनेर सम्बोधन गरिदिएको छ। तर कतिपय कुरा हेर्छौँ भने यहाँ जीवन कहानी हेर्छौँ, जीवन गाथाहरू हेर्छौँ, जीवनको व्यथाहरू हेर्छौँ भने राजा सोलोमनले लेखेको हो कि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि राजा सोलोमनले लेख्यो वा लेखेन हामी जान्न सक्दैनौँ, तर हामीले धेरैचोटि हेर्छौँ भने राजा सोलोमनले यो कुरा लेखेको हामी थाहा गर्न सक्छौँ, किनकि उसको बारेमा धेरै नै यहाँनिर बयान गरिदिएको हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। उपदेशकको पुस्तक 11 अध्यायको 1 देखि लिएर 10 पदसम्म हामी पहिला पढ्नेछौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी सुरु गर्नेछौँ। उपदेशकको पुस्तक 11 अध्यायको 1 देखि 10 पद। आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यही नै परिरहन्छ। बतासको विचार गर्नेले कहिले छर्दैन, बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरको हातको कामलाई तिमी बुझ्न सक्दैनौ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। 7 पदमा उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्, हुन आउने सबै कुराहरू व्यर्थ हुन्। ए जवान मानिस, युवावस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याउ, तर यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनुहुन्छ। सबै कुराको लेखा लिनुहुन्छ। 10 पदमा यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवावस्था र बल व्यर्थ हुन् भनेर यहाँनिर बताइदिएको हामी थाहा गर्न सक्छौँ। परमेश्वरले यस वचन पढाइमा आशिष, अनुग्रह अनि निगाह बसाउनु भएको होस्। आउनुहोस्, हामी यो वचनको लागि हामी प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी सुरु गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र वचनलाई सुरु गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा, आदर, प्रशंसा चढाउँछौँ। यस समय हामी वचन हेर्न लागेका छौँ। वचनबाट बोल्नुहोस्, अनुग्रह गर्नुहोस्, निगाह गर्नुहोस्। यो वचन प्रभु कति धेरै गाह्रो छ, कठिन छ, अनि म आफैले पनि पहिलोचोटि प्रचार गर्दैछु। प्रभु, यो वचनहरू तपाईँ पवित्र आत्मा ओर्लिकन तपाईँले सिकाउनुहोस् अनि तपाईँले सहायता गर्नुहोस्। बुझ्ने नबुझ्नेलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष क्रिस्ट येशू प्रभु हजुरको नाउँमा, आमेन।
हुन्छ, हामीले भर्खरै प्रार्थना गरिसकेका छौँ र हामी हाम्रो वचनतर्फ लाग्नेछौँ। उपदेशकको पुस्तक 11 अध्यायको 1 देखि 10 पदमा हामीले यहाँनिर दुईवटा कुराहरू हेर्न लागेका छौँ। पहिलोमा हामी हेर्नेछौँ 11 अध्यायको 1 देखि लिएर 6 पदसम्म हामी हेर्न लागेका छौँ। मानव जीवनको ज्ञान चाहिँ सीमित हुन्छ अनि मानिस त के हो, एउटा लिमिट हुन्छ, तर परमेश्वरको लिमिटेसन हुँदैन, परमेश्वरको सीमितपन कहिले पनि हुँदैन। अनि उहाँ चाहिँ असीमित हुनुहुन्छ, उहाँ चाहिँ इन्फाइनाइट हुनुहुन्छ। मान्छे त आज फाइनाइट छ भने परमेश्वर त इन्फाइनाइट हुनुहुन्छ। हामी मान्छे त गन्न सक्छौँ भने परमेश्वरलाई चाहिँ गन्ती गर्न सक्दैनौँ। उहाँ चाहिँ असीमितका परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पनि लिमिट छैन। उहाँ चाहिँ समयभन्दा पनि उहाँ चाहिँ के हुनुहुन्छ, बाहिर हुनुहुन्छ। समयको सीमितपन हुन्छ तर येशू प्रभुको सीमितपन हुँदैन भन्ने विषयमा हामी हेर्नेछौँ। 11 अध्यायको 7 देखि लिएर 10 पदमा हामी जवान युवा युवतीले चाहिँ हामीले चाहिँ कसरी रमाहट गर्ने, हामीले चाहिँ कसरी उत्साह मनाउने, हामीले चाहिँ कसरी अब चाहिँ प्रभुको निम्ति चाहिँ हामी चाहिँ उत्साहित बन्ने अनि हामी चाहिँ आनन्द मनाउने अनि हामी चाहिँ कसरी रमाउने रमाहट गर्ने भन्ने विषयमा हामी हेर्नेछौँ। 11 अध्यायको 1 देखि लिएर 6 पदमा हामी हेर्नेछौँ। मानव जीवनको ज्ञान सीमित छ। आज तपाईँ र मेरो लिमिटेसन, तपाईँ मेरो थिङ्किङहरू आज लिमिटेड छ, तर गडको लिमिटेसन छैन, उहाँ असीमित हुनुहुन्छ भन्ने कुराको बारेमा हामी हेर्नेछौँ। 11 अध्यायको 1 देखि 6 पदमा आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ भनेर यहाँनिर बताएको छ 11 अध्यायको 1 पदमा। अब यहाँनिर बताएको छ, यहाँनिर लेखकले, सम्पादकले, पवित्र आत्माले तपाईँ र मलाई बताउनु भएको छ आफ्नो अन्न पानीमा फालिदेऊ अनि के हुन्छ हेर भनेर बताइदिएको छ। र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ भनेको मतलब पानीमा तपाईँले अन्न फालेपछि त्यो अन्न उम्रेर आउँछ, के हुन्छ त, त्यो फलेर आउँछ अनि तपाईँले फेरि पनि पाउनुहुनेछ भनेर यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। 2 पदमा हेरौँ, तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ। अनि देशमा कस्तो विपत्ति आइरहेको छ हामी जान्दैनौँ मेरा प्रियहरू। त्यही कारणले गर्दा यहाँनिर परमेश्वरको वचनले भन्दछ 7-8 जनालाई चाहिँ भाग बाँडिदिनुपर्छ र अनि हामी चाहिँ के हुन्छौँ, कस्तो खालको विपत्ति आएको छ हामीलाई थाहा छैन भनेर यहाँनिर राजा सोलोमनले चाहिँ आफ्नो समयमा बताएको हामी थाहा गर्न सक्छौँ। यसलाई बुझ्नलाई हामी दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 10 पदमा लाग्नेछौँ, जहाँबाट हामी स्पष्ट तरिकाले बुझ्न सक्छौँ। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 10 पद हामी हेर्नेछौँ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। आमेन। यहाँ परमेश्वरको जीवित वचन दोस्रो कोरिन्थी 9 अध्यायको 10 पदले भन्दछ कि छर्नेलाई परमेश्वरले बिउ दिनुहुन्छ र खानालाई भोजन पनि दिनुहुन्छ र उहाँले हामीलाई बिउ दिने काम गर्नुहुन्छ अनि हाम्रो आत्मिक वृद्धि गराउनुहुनेछ अनि हामी त्यो धार्मिकताको फसलमाथि हामी बढ्न सक्छौँ, धार्मिकताको फसल चाहिँ हामीले वृद्धि गर्न सक्छौँ, क्रिस्टको राज्यलाई, स्वर्गीय राज्यलाई चाहिँ हामी संसारको माझमा फैलाउन सक्छौँ भन्ने कुरा यहाँनिर बताएको हामी देख्न सक्छौँ। त्यही हामी अगाडि बढ्नेछौँ। 11 अध्यायको 3 पदमा बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी बर्साउँछ, रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यही नै परिरहन्छ। अब 3 पदमा भन्छ बादल पानीमा पूर्ण भयो भने त्यसले के गर्छ त, जमिनमा पानी बर्साउँछ। बादल कालो निलो भयो भने के हुन्छ त, पानी पर्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यही नै परिरहन्छ भनेको मतलब ढलेको ठाउँबाट त्यो उठ्न सक्दैन। आज तपाईँ र मलाई चाहिँ हामी लडेको बेलामा, हामी ढलेको बेलामा चाहिँ हामी उठ्न सक्दैनौँ। अनि त्यो उठ्नलाई बल, साहस अनि शक्ति चाहिँ केवल येशूबाट हामीलाई चाहिन्छ। अनि येशू प्रभुले तपाईँले मलाई लडेको बेलामा उहाँले के गर्नुहुन्छ, सहारा दिनुहुन्छ। हामी ढलेको बेलामा उहाँले उठाउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसरी म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला मुक्तिको बाटो मलाई देखाउने मेरो प्रभु येशू भनेर रामकृष्ण ढकालले त्यो गीत गाएको तपाईँलाई याद छ होला। त्यही कारणले गर्दा हामी हेर्छौँ आज तपाईँ र मलाई लडेको बेलामा उठाउने, तपाईँ र मलाई ठलेको बेलामा हामीलाई उठाउने प्रभु केवल येशू मात्रै हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा हामी लडेका मानिसहरूलाई, ढलेका मानिसहरूलाई, क्रिस्टबाट वञ्चित भएका मानिसहरूलाई येशू प्रभु हामीले उठाउनु पर्छ, हामीले उनीहरूलाई डोराउनु पर्छ, हामीले आत्मिक रूपमा उनीहरूलाई अगाडि लिएर आउनु पर्छ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। अगाडि बढौँ 4 पदमा, बतासको विचार गर्नेले कहिले छर्दैन, बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन। हेर्नुहोस् त 4 पदले के भनेछ, बतासको विचार गर्नेले कहिले पनि छर्दैन अरे। अब हावा आएर हुन्छ, अब छरे पनि के काम त, ए त्यो हावाले त कहाँ कहाँ पुऱ्याउँछ, म किन छर्ने भन्ने जस्तो विचार हुन सक्छ। बादल नजर राख्नेले कहिले कटनी गर्दैन। अब पानी पर्न लाग्छ, के मैले त्यो रोपेको त्यो फलहरू काट्नु, पानीले त अब मलाई भिजाइहाल्छ भनेर मान्छेले के गर्छ, यस्ता कुराहरूले मान्छेले के गर्छ, आफैले आफैलाई पछि लाग्छ भन्ने कुरा बताएको छ। तर चाहे बतास होस्, चाहे हुरी बतास होस्, चाहे बादल होस्, तपाईँलाई मैले कटनी गर्ने समयमा कटनी गर्नै पर्छ भनेर परमेश्वरको वचनले बताइदिएको छ। 5 पदमा हेरौँ, जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। आमेन। 11 अध्यायको 5 पदले भन्दछ, हावाको चाल कतिर जान्छ मेरा प्रियहरू, तपाईँ र मैले बुझ्न सक्दैनौँ, हामी देख्न पनि सक्दैनौँ। अनि आमाको गर्भमा शरीर कसरी बनिन्छ त्यो तपाईँ र मैले जान्दैनौँ। अनि केवल त्यो चाहिँ परमेश्वर जान्नुहुन्छ। परमेश्वरले सब थोक बनाउनु भएको छ अनि परमेश्वरको हातको कामलाई तपाईँ र मैले बुझ्न सक्दैनौँ। त्यही कारणले गर्दा यहाँ वचनले भन्दछ तपाईँ र म आज सीमित छौँ, परमेश्वर असीमित हुनुहुन्छ। तपाईँ र म आज एक ठाउँमा रहन सक्छौँ, तर परमेश्वर एक ठाउँमा रहन सक्नुहुन्न। उहाँ समयभन्दा पनि धेरै बाहिरको हुनुहुन्छ, उहाँमा कुनै पनि लिमिट छैन, उहाँ चाहिँ विदाउट लिमिटेसन हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यही कारणले गर्दा हामी मानव जीवनमा हाम्रो ज्ञान सीमित छ, परमेश्वरको ज्ञान चाहिँ के छ त, फराकिलो छ। परमेश्वरको ज्ञान चाहिँ एकदम प्रगाढ छ। तपाईँ र मेरो विचार, तपाईँ र मेरो इच्छा चाहिँ मिल्दैन भनेर यशायाहको पुस्तकले पनि बताएको हामी थाहा गर्न सक्छौँ। तिमीको चाल मेरो चाल होइन, तिमीको विचार मेरो विचार होइन भनेर त्यहाँनिर परमेश्वरले पुरानो करार यशायाहको पुस्तकमा बताउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 6 पदमा। त्योभन्दा पनि हामी 11 अध्यायको 5 पदलाई बुझ्नलाई हामी भजन सङ्ग्रह 139 को 15 र 16 पदमा हेर्नेछौँ, जहाँबाट हामी स्पष्ट तरिकाले हामी बुझ्न सक्नेछौँ। राजा दाउदले भजन सङ्ग्रह 139 को 15 र 16 पदमा यस प्रकारले भनिदिएको छ, मेरा प्रियहरू, जब अदृश्यमा म बनिँदै थिएँ मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ तपाईँको आँखाले मेरो नबनेको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। अब भजन सङ्ग्रह 139 को 15 र 16 पदमा राजा दाउदले भन्दछ, अदृश्यमा तपाईँ र म बनिँदै थियौँ, यो रचना चाहिँ परमेश्वरबाट लुकेको थिएन। अनि जब पृथ्वीमा गहिरीमा हामी रचिँदै थियो, परमेश्वरको आँखाले नबनेको शरीरलाई पहिले देखिसक्नु भएको थियो। उहाँले नै तपाईँलाई मलाई सृष्टि गर्नुभयो, उहाँले नै तपाईँलाई मलाई बनाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसकारण हामी हेर्छौँ भने एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। यो पुरा हुनुभन्दा अगाडि सबै परमेश्वरको पुस्तकमा लेखिसकेको छ, जीवनको पुस्तकमा लेखिसकेको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रिय। त्यही कारणले गर्दा हामी भन्न सक्छौँ तपाईँ र म आज सीमित छौँ, तपाईँ र मेरो ज्ञानहरू आज सीमित छ, तपाईँ र मेरो बुद्धिहरू आज सीमित छ, तर परमेश्वरको ज्ञान असीमित छ। परमेश्वरको बुद्धि के छ त? असीमित छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदमा हेर्नेछौँ, जहाँबाट हामी अझ उत्कृष्ट तरिकाले बुझ्न सक्छौँ। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अब यहाँ चाहिँ आत्मा र शरीरका कुरा गरिदिएको छ। अनि यहाँ चाहिँ हेर्छौँ भने यहाँ चाहिँ निकोदेमसले चाहिँ प्रभु हामी कसरी जम्ने भन्ने प्रश्न सोधिरहेको छ। अनि येशूले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जम्नेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि त्यहाँनिर माफ गर्नुहोला, नपुंसक भन्न आएछ, त्यहाँनिर निकोदेमसले भन्दछ, प्रभु म त आमाको गर्भबाट जन्मेको छु, अब म कसरी तपाईँबाट जन्मिन सक्छु भनेर भन्छ। अनि येशूले भन्नुहुन्छ, पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न पाउँदैन। पानी भने परमेश्वरको वचन, आत्मा भने परमेश्वरको पवित्र आत्मा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारण गर्दा बतास जता बहन्छ उतै जान्छ, तपाईँले मैले रोक्न सक्दैनौँ। अनि बतासको आवाज हामी सुन्न सक्छौँ, तर कहाँबाट आउँछ कता जान्छ त्यो पनि हामी देख्दैनौँ, जान्दैनौँ। अनि आत्माबाट जन्मेको मान्छे पनि त्यस्तै हुन्छ भनेर बताइदिएको छ। आत्मालाई हामी कहिले पनि देख्न सक्दैनौँ, आत्मालाई हामी कहिले पनि जान्न सक्दैनौँ। त्यही कारणले गर्दा आत्मालाई परमेश्वरले जता नियन्त्रण गर्न चाहनुहुन्छ त्यतै लान चाहनुहुन्छ। तर तपाईँ र मेरो आत्मालाई चाहिँ हामीले परमेश्वरलाई नियन्त्रण गर्न दिनुपर्छ भन्ने कुरा हामी सिक्नुपर्छ। अगाडि बढौँ हामी 6 पदमा। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै र राम्रा होलान् भनी तिमी जान्दैनौ। तपाईँले बिहान पनि छर्नुहोस्, राति पनि छर्नुहोस्, अल्छी काम नगर्नुहोस्। अनि कहिले राम्रो हुन्छ तपाईँ जान्नुहुन्न, परमेश्वरले जान्नुहुन्छ कुन बेलाको समय राम्रो हुन्छ, उहाँको निम्ति उचित छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अगाडि बढौँ हामी 7 देखि लिएर 10 पद, जहाँ चाहिँ अब जवान जवानीहरू, युवा युवतीले चाहिँ परमेश्वरमा रमाउनु पर्ने अनि हर्षित हुनुपर्ने, परमेश्वरमा आनन्दित हुनुपर्ने कुराको बारेमा हामी चर्चा गर्नेछौँ 7 देखि लिएर 10 पदमा। उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। उज्यालो असल हुन्छ मेरा प्रियहरू, अनि आँखाले ती घामलाई हेर्न मन पराउँछ। 8 पदले भन्दछ, मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्। जति वर्ष बाँचोस् मान्छे के होस्, आनन्दमा रहोस् रे। तर त्यसले अन्धकारको दिनहरूको पनि स्मरण गरोस्। अब अन्धकारको दिनको पनि के गर्नु, सम्झना गर्नु पर्यो, के भएको थियो, कस्तो भएको थियो, किनभने ती धेरै हुन्छन्, अहिले धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थ हुन्। अनि अरू जति हुन आउँछ त्यो कुरा त के हो त, व्यर्थ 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 हुन् भनेर बताएको छ। काम नलाग्ने केही पनि होइन भनेर बताएको छ। 9 पदमा हेरौँ, हे जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुरालाई पछ्याउ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। आमेन। किनकि तपाईँ र मलाई परमेश्वरले, हामी जवान अवस्थामा भएकालाई परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले आनन्द गर, रमाहट गर, उत्साहित हो, राम्रो कुरामा हो, नराम्रो कुरामा नहो, किनकि लेखा लिने काम चाहिँ तिमीहरूको होइन, लेखा लिने काम चाहिँ मेरो हो। म तिमीहरूलाई अवश्य लेखा लिनेछु। तिमीहरूले अब के गर्नु पर्यो त? सही बाटोमा हिँड्नु पर्यो, सही मार्गमा हिँड्नु पर्यो, क्रिस्टमय जीवन जिउनु पर्यो, आत्मिक जीवनमा हिँड्नु पर्यो, आत्मिक लडाइँमा तिमीहरू अब लड्नुपर्छ, संसारिकसम्म तिमीहरू अब आत्माबाट लड्नुपर्छ भनेर यहाँनिर बताएको छ। परमेश्वरको वचनलाई लिएर, परमेश्वरको कुरालाई लिएर भनेर यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। 9 पदमा हेरौँ, हे जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ। जवानलाई भन्दैछ कि तिमी युवा अवस्था हुँदा नै के हुनु पर्यो? खुसी हुनु पर्यो। तिम्रो हृदयमा तिमीले जवानीमा आनन्द दियौ, तिम्रो हृदयमा चाहिँ तिम्रो जवानीमा चाहिँ आनन्द दिनु पर्यो, परमेश्वरको कुराले, संसारको कुराले होइन। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरू पछ्याउ, आँखाले देखेका कुराहरू पनि पछ्याउ, अनि हृदयले गरेका कुराहरूलाई पनि पछ्याउ भनेको छ। तर यो यात्राका पछ्याउने बेलामा के गर्नु पर्यो? हामी होसियार, सचेत, अनि हामी के हुनु पर्यो? यस्तो आँखा तरेर हामी ठुल्ठुलो आँखा बनाएर के हुनु पर्यो? हामी चाहिँ पहिले चेतावनी पाएर, हामी चाहिँ वार्निङ पाएर हामी चाहिँ सचेत हुनु पर्यो, हामी चाहिँ केयरफुल हुनु पर्यो, हामी चाहिँ के हुनु पर्यो? हामी चाहिँ सचेत हुनु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ भनेको छ सबै कुराको लेखा लिनुहुन्छ कसले? परमेश्वरले। त्यही कारणले गर्दा तपाईँ र मैले आज के गरेका छौँ परमेश्वर जान्नुहुन्छ। हामी चाहिँ के हुनुपर्छ? होसियार हुनुपर्छ, हामी चेतावनी हुनुपर्छ, अनि हामी समय समयमा हामी के हुनु पर्यो? अपडेट हुनु पर्यो। हामी यस्तो कुरा गर्नुहुन्न, उस्तो कुरा गर्नुहुन्न भन्ने कुराहरू हामी अपडेट हुनु पर्यो। हामीले लागू गर्नुपर्ने कुरा यो हो कि हामीले परमेश्वरको कुरालाई पछ्याउनुपर्छ। हामीले परमेश्वरले दिएको कुराहरू मात्रै हेर्ने, परमेश्वरले दिएको कुराहरू मात्रै हामीले लिने, अनि राम्रा कुराहरूलाई मात्रै हामीले लिने, नराम्रो कुराहरूलाई हामीले फाल्नेहरू हामी हुनुपर्छ। यदि तपाईँले गर्नुभएको छैन भने परमेश्वरले एक दिन अवश्य लेखा लिनुहुनेछ। अन्तिम पदमा लाग्नेछौँ, 10 पदमा। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हुन्। अनि यहाँ भनिदिएको छ चिन्तालाई हामीले हृदयबाट पर फाक्नु पर्यो, राख्नु पर्यो, पहिलोमा। अनि शरीरको दुःखलाई हामीले फालिदिनु पर्यो दोस्रोमा। अनि बल चाहिँ के हुन्? व्यर्थ हुन्। हामीले बल होइन, बुद्धि लाउनु पर्यो, ज्ञान लाउनु पर्यो। परमेश्वरले दिनुभएको बल, परमेश्वरले दिनुभएको बुद्धि, परमेश्वरले दिनुभएको ज्ञान हामीले प्रयोग गर्नु पर्यो। अनि परमेश्वरले आज युवा अवस्थामा भएकालाई भन्दैछ, आनन्दमा रमाऊ, खुसी हौ, तर परमेश्वरले लेखा लिनुहुन्छ भन्ने कुरालाई होस गर, विचार गर। तिमीले के कुरा गर्न पर्ने हो, सही कुरा सही ढङ्गले उचित तरिकाले सुव्यवस्थित तरिकाले गर भनेर भन्दै हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। म पनि छुटिन चाहन्छु। सबैजनालाई जय मसीह।